वेल दर्शकवृन्द, अब फेरि हाम्रो नेपाली चेलीहरूको फुटबल खेल चाहिँ हेर्ने दिन आइसक्यो। यानि कि आज मात्रै अब नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपिएफ क्लबले चाहिँ खेल खेल्दैछ, त्यो पनि एएफसी वुमन च्याम्पियन लिगको प्रिलिमिनरी स्टेज। दर्शकवृन्द, तपाईँहरूलाई यसको विषयमा थाहा होला, मैले तपाईँहरूमा चाहिँ भिडियो हर अपडेटहरू चाहिँ हालिरहेको छु। दर्शकवृन्द, यो खेल हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले खेलेको भन्दा पनि फरक पर्दैन, किनभने एपिएफ क्लब तिनै क्लब हुन् जसमा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमले भरिएको क्लब रहेको छ। र दर्शकवृन्द, यो एपिएफ क्लब त्यस्तो क्लब हो जसले चाहिँ लगातार नेपालको घरेलु लिग जित्दै आएको छ र अहिलेसम्म कुनै पनि टिमले खेलमा नेपालको लिगमा पनि एपिएफलाई हराउन सकेको छैन। तर दर्शकवृन्द, बाहिरको प्रदर्शन भने नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपिएफ क्लबले हामीले सोचे जस्तो प्रदर्शन गर्न सकेको छैन। दर्शकवृन्द, तपाईँहरूलाई थाहै छ होला, गत संस्करणमा पनि हाम्रो नेपालको एपिएफ क्लबले AFC woman champion league preliminary stage चाहिँ खेल खेलेको थियो। दर्शकवृन्द, गत संस्करणमा नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपिएफले उज्बेकिस्तानको अल नसब एफसी र मलेसियाको सभा एफसीसँग खेल खेलेको थियो। गत संस्करण पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमले समूह चरण नै पार गर्न सकेन। दुई खेलमा दुई हार र एक खेलमा मात्रै जित निकालेको थियो भने यो पल्ट दर्शकवृन्द पहिलो खेलमा उज्बेकिस्तानसँग खेलेको थियो। उज्बेकिस्तानको नासब एफसीसँग नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपिएफ एफसीले खेल खेलेको थियो। तर पनि उज्बेकिस्तानसँग 3-0को फराकिलो हार बेहोर्नु पर्यो र यो समूहमा रहेको टिम यानि कि उज्बेकिस्तानको नासब एफसी, त्यस्तै एपिएफ एफसी, त्यस्तै थाइल्यान्डको कलेज अफ एसियन स्कलर्स र साउदीको अल नासर रहेको छ। दर्शकवृन्द, यी चार टोलीको कुरा गर्ने भने एएफसी वुमन च्याम्पियन लिगको समूह बीमा रहेर खेल खेलिरहेका छन्। दर्शकवृन्द, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपिएफ क्लबले अल नासरसँग दोस्रो खेल खेल्दैछ। पहिलो खेलमा नासब एफसीसँग नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपिएफ एफसी पराजित भए तापनि अहिलेसम्म आशा पनि जीवितै छ। तर जसको लागि भने अब नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपिएफले लगातार दुई खेल जित्नुपर्ने जरुरी छ। दर्शकवृन्द, अब हाम्रो नेपाली क्लब एपिएफले अल नासर क्लबसँग खेल खेल्नेछ। अल नासरसँग अब केही समयपछि खेल खेल्दैछ। अल नासर क्लब त्यही टिम हो जसले चाहिँ कलेज अफ एसियन स्कलर्ससँग 2-0ले पराजित भएको थियो भने सोही दिन नेपालका एपिएफ टिम भने 3-0ले नासाब एफसीसँग पराजित भएको छ। जसको कारणले गर्दा चाहिँ अब हुन गइरहेको जुन अल नासरसँगको खेलमा पनि जित्नै पर्ने दबाब रहेको छ एपिएफ एफसीको लागि। दर्शकवृन्द, अब त्यस्तै नेपालको एपिएफ क्लबले यो खेल पश्चात भने अन्तिम खेल भने कलेज अफ एसियन स्कलर्ससँग चाहिँ खेल खेल्नेछ। तर पनि दर्शकवृन्द, अल नासरसँग खेल आज एनिहाउ जित्नुपर्नेछ। त्यस पश्चात मात्रै केही आशा चाहिँ हामी राख्न सक्छौँ, जुन चाहिँ कलेज अफ एसियन स्कलर्सलाई पनि पराजित गर्यो भने चाहिँ हाम्रो नेपालको एपिएफले पनि एएफसी वुमन च्याम्पियन लिगमा क्वालिफाइड हुने चाहिँ केही सम्भावना पनि बोक्नेछ। तर पनि यसको लागि नेपाली क्लब एपिएफले चाहिँ यी दुई खेल नै जित्नुपर्ने चाहिँ एकदमै जरुरी छ। त्यो पनि हामीले सोचे जस्तो धेरैभन्दा धेरै गोलले चाहिँ पराजित गर्यो भने अझ धेरै मौका चाहिँ पाउनेछ भन्ने हामीलाई लाग्छ। तर अब यसको विषयमा तपाईँहरूलाई कस्तो लाग्छ? हाम्रो नेपालको जुन एपिएफ क्लबले अल नासरलाई पराजित गर्न सक्छ या सक्दैन? तपाईँहरूलाई लागेको कुरा चाहिँ जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपिएफ एफसीलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।